ल अब चाहिँ पस्यो है जङ्गलतिर। कतिजना भयो? 5-6 जना भयो। 6 जनादेखि त डराउनु पर्ने हात्ती त। डल्ले खुर्सानी त पिरै हुन्छ।
मैले थुक मिलेको।
अब मैले मात्रै ल्याउँछु घाँस, यिनीहरू स्कुल नलागिन्जेल मात्रै हो।
अमिलो देख्दा पनि थुक नआउने मान्छे नि क्यान्सर हुन्छ अरे त्यो मान्छे।
आमाहरूसँग घाँस काट्न आयो भने त यस्तो खानु पाउँछ।
उनीको अनिदो पनि यसले जगाउँछ, यहाँ हेर्नु।
बटै
को दाजु हो?
दुध लिनु आएन भनेको।
ए परको दुध होला?
दुधवाला होइन, यहाँको दाजु, यहाँ दोकान दाजु।
ए दोकाने आज नखाने भयो होला।
खै नखाने होला कि?
ए दाउरा त कैँचीले काट्छ, बन्चरोले चाहिँ घाँस काट्नु पर्यो।
दाउरामा घाँस नहेरायो।
खै अर्को दाजु।
हिँड्ने ल घाँसतिर लाग्यो अब चाहिँ। आज गयो भने त भोलि आइँदैन। कतिजना भयो? 5-6 जना भयो। 6 जनादेखि त डराउनु पर्ने हात्ती त। ल अब चाहिँ पस्यो है जङ्गलतिर। यता छेउछेउ त फाँडो छ त। हिलो हिलो। घाँसको भारी पुर्याएर साथीहरू अब भोगटे साँधेर खानु लागेको।
मेरो साथी आउँछ होला नि।
उनीहरू कति लगाएको? अनि आज खाएको भातले तिमीलाई हुन्छ सधैँ?
हेर्दा चाहिँ ठुलो हुन्छ भोगटे, भित्र चाहिँ सानो हुन्छ।
बाउले
कसकोबाट ल्याएको साँच्चै पम्फा?
म चाख्छु है पहिले।
यो त सेतो खाले पो रहेछ।
आमा के साह्रो गर्मी हौ।
साथीहरू चाहिँ नखाइकन पहिल्यै फ्यालिहाल्छ, आफू त पहिल्यै मुखमा लगाइहाल्छ।
म त कहिले बिर्सिहाल्छु।
घाँसले घोच्यो हौ।
किन ताकी बसेको?
किन पाँच छ भन्छु नि।
सेतो खाले मिठो कि रातो खाले?
फेरि नुनिलो र एक गुलियो र अमिलो मिक्स यस्तो टेस्टी छ त्यो भोगटे।
तर अब त सक्यो होला नि त्यो।
मान्छे बिग्रेर भए भोगटे पनि बिग्रेर। पोहोर त राम्रो थियो,
अहिले नि त्यति राम्रो हुँदैन।
झोलै आएको छैन।
असोजै छ नि त, कार्तिकतिर, कार्तिक 15 देखि चाहिँ राम्रो हुन्छ।
लु है, आफू आफू तान्दै खाने, आफू आफू यसो गर्ने होला भनेर।
चौचोसँग मोल्ने अरे नि त।
खुर्सानी पिनेर ल्याएको होला।
यो घाँस काट्नेहरू आज कहाँ गयो?
भन्न त घरमा
पकाइ खानुपर्छ घर।
हाम्रो त हिजो बेलुका पनि भात मात्रै सुतेको
अब एकैचोटि 5 बजीतिर।
150 जना माओवादी खालेको हुन्छ।
एक्लैले पो भन्छ। तर मेरो त एकताल लगेदेखिको बोक्नु न फ्याँक्नु बनाएको छु नि त मैले त। त्यहाँदेखि मेरो त उठाउँदैन हो, बोक लानु कि फ्याँक्नु कि बनाइदिएको छु। अनि पिरो बनाइदिएको छु मैले त एकताल त्यहाँबाट।
किन
मेरो त टिक्दैन।
अस्ति उहाँ पर काट्दा भाइको टिकेछ,
गइसक्यो। अस्ति उता जाँदा पनि त त्यहाँ
अनि मेरो पनि एक अर्काले
कसको टिपेको?
घाँस राखेको थिएँ,
तपाईँको क्या त, मैले काट्दै गएँ, ऊ भाइ अगाडि अगाडि थियो, म पछाडि पछाडि।
ए हो त।
घाँस त राखेको थिएँ भन्दै थिएँ नि क्या हो त्यो दिन। अघि टिपेको रहेछ के छ अरे नि भुइँ कालो झोल चाहिँ नचुहोस् हुन्छ।
होइन खाँदा
त्यहाँबाट होइन यसो गर्दा त्यो पनि मल हातले उठाएको हुन्छ त त्यता त।
ओ
अनि बारीमा मल हाल्दा
कति आउँदा चाहिँ दाउरा धेल्न, त्यो खोले पकाएको त्यो पानी उम्लेर पनि सुकिसक्छ, हेर्दैन, फेरि दाउरा ल्याएर हाल्छ।
यो चाडबाडको बेला चाहिँ अलिक डर हुन्छ कि यिनीहरूलाई पनि पैसा कमाउनु हुन्छ नि त। हो त्यो भएर अलिक भइरहेको हुन्छ।
कहाँदेखि कमाउनु भइरहेको हो र?
यसो 1-2 रुपियाँ भयो भने
के हो ठिक हो नि?
बोक्छ सली।
हिजो सानो भारी त पठाइदिउँ न हामीले दाउरा, त्यत्रो पुरा छ हौ। लडायौ कि लडाएनौ?
कहीँ लडाइन।
ल अब त बानी भयो नि त।
बानी भयो अब त।
हजुर।
यो छेउछेउमा त के को चमको
तिमी चाहिँ बिराम भयो भने चाहिँ गाई नपाल्दा पनि हुन्छ भन्दै थियो अघि।
हो नै अनि
अब केही उयो गर्नु हुँदैन नि त, उसलाई उयो भयो क्या।
कसलाई अरे भाउजू?
म बिराम भयो भने गाई नपाल्दा नि हुन्छ अरे।
ए
हो पनि त
हो त,
अब मैले मात्रै ल्याउँछु घाँस, यिनीहरू स्कुल नलागिन्जेल मात्रै हो। स्कुल लागेपछि स्कुल गइहाल्छु।
कम्ती राम्रो हुँदैन सायद हो थियो।
छोरीलाई कसो गर्यो?
मैले गर्छ
आउँदै आउँदैन।
निचोर्छ माथि माथिदेखि सोरेर जान भन्छु, फेरि माथि लान्छ, अलिक तल गरेर घर
मेरो पनि त्यही मात्रै हो, गाई चाहिँ दुहुनु सक्दैन त्यो।
के लाउनु ल? चरा है मेरो फुटे।
ठुलो।
काटेको आउँदा पोल्छ,
मेरो यहाँ पोलिरहेछ, हिजो केले उहिले खरले के केले काटेको छ त्यो स्वाटै पारेछ। दबाई पो हुन्छ त, छिटो जाति हुन्छ, बेसी हुन्छ होला।
अन्त कसले खाने यत्रो?
अन्त
अनि अब खानु भरे आयो है नभनिकन आफू कुद्यो नि छैन फेरि।
दिएको सारमा ए आएछ भने अनि
आफू पनि उड्दा उड्दा अनि
झ्याप्पै नि हौ।
हल्ला गरिहाल्छु नि।
त्यो हो भने त म त बाध्थेँ भान्जी चर।
खाना खाँदैन हेर, हामी मात्र खाइसक्छ।
आफूले नखाने यत्रो किन बनाउनु लगाएको?
के गरेको ए अहिले मेरो तिम्रो दम जाति हुने गरी
यसमा नि पन्जा लाउनु कि यसो मोल्नु त पिरो छ पन्जा लाउनु।
डल्ले खुर्सानीको होला।
त्यति होला। अहिले ल्याइदिन्छ है, अहिले ल्याउँछ है एकछिन।
जाँड खान्छ नि, जाँड खान्छ नि भान्जीले।
नुन हाल्नु त, नुन नुन एकजनाले यहाँ छिटो
अरू जग्गा खाँदिनँ, कोदोको मात्रै
ल अब भोगटे चाउचाउ अनि डल्ले खुर्सानी लाएर चाहिँ पुरा साँधिराखेको छ। अब खानुपर्छ, मिठो हुन्छ। नुन त अहिले खाइसकेर हातमा चाड्दै चाड्दै घाँसको भारीसँग बोकेर हिँड्दा भइगयो।
लाउँदा नि हुन्छ।
यहाँ गरौँ न, मजा आउँदैन नि।
भरे पत्ता
भर्ला त कहाँ पाउनु। अँ भाउजू,
भरे नुन बनाउँछ नि त यहाँ।
हे
यो खोर्सानी लागेन होला हौ मेरो विचारमा त।
पिरो छ, पिरो खाना खाँदैन, खानु नि खाँदैन।
डल्ले खुर्सानी त पिरै हुन्छ
3 घुर्की भइसक्यो मैले थुक निलेको।
चम्ची लाउनु, चम्ची लाउनु खानु।
अमिलो देख्दा पनि थुक नआउने मान्छे नि क्यान्सर हुन्छ अरे त्यो मान्छेलाई।
के हो त्यो? हो र?
जसलाई थुक आउँदैन नि त्यो अमिलो देख्दा सुक्खा मुख भइरहन्छ।
होला पनि नि।
मलाई अलिकति मलाई चाहिँ यसलाई त्यही अरे।
सुली होइन यो, ए होइन कुखुराको, ए चराको है। यो नानीलाई यो नुन यसमा हालौँ न,
चम्चीले खाऊ न, काहीँ लागेन छ नुन।
म त मलाई खुवाउनु
थप्दै खानु है, कडा खानेलाई कडाइ
त्यसो त
मिठो भएछ हौ।
दामी हुन्छ नि। उता यता देऊ, अङ्कुशको बाबालाई देऊ यो।
मिठो भएछ भाउजू, मिठो भएछ भाउजू।
तिमी केमा अरे इसान? के प्लास्टिकमा?
हो प्लास्टिकमा भन्दै थियो।
ल
ए होइन यो थाप्नु, यत्रो खाइसक्दैन यी।
ए भयो, म भयो मिता, अँ धेर हुन्छ।
मेरो खुट्टामा लाग्छ यहाँ, डरमरी भइसक्यो। अब यता यता थाप्नु, म यत्रो खान्न, झोल सरी छ भान्जी, यहाँ मिठो छ।
म यहाँ खोज्नु चलिरहेको छु।
ल चाउचाउ भोगटे खुर्सानी
सन्फाइ खाऊ। ल हौ मेरो भात झऱ्यो हौ,
सबै साँधेको।
सब साँधेको त अब
म यत्रो खान्न नि त, छिटो थाप न। ऊ भान्जी यति हो झोल भएको चाहिँ मिठो छ।
थोरै थाप्नु नि भाउजू।
तिमी अलिक थाप, ऊ ऐसान तिमी अलिक खाऊ है।
खोर्सानी खानु नि, खोर्सानी भयो भयो,
मेरो खोर्सानी भयो हालेको है।
खोर्सानी हालेर खानु।
उसले जस्तो के अरे तल सितमले जस्तो भोगटे नै भोगटे हग्थ्यो अरे।
मिठो आज नुन बनाएर आउँछ होला।
कसै पिरो
मलाई त ठिक्क भयो, पिरो पनि ठिक्क भयो। यहाँ पसेर होला कि।
आमाहरूसँग घाँस काट्न आयो भने त यस्तो खानु पाउँछ। बाउहरूसँग गयो भने त पाउँदैन।
बाउसँग गयो भने त बोक्नु नसक्ने मुढा। कति मिठो, कति मिठो।
अलिक अमिलो पसेछ नानी, ए उयो पानी।
खैन, पोलो
अमिलो पिरो, अझ बिरे नुन हालिदिनु।
यो खोर्सानी त
अलिक हुन्छ।
दाँत कुड्यो त।
के नभन्नु न हौ, सर्किन्छ।
त्यो काकाको त्यस्तो होइन नि।
ए, त्यस्तो होइन?
फिक्स हो, फिक्स।
फिक्स हो, अन्त।
नुन गनायो भने आउँदैन।
त्यस्तो हो कि क्या हो भन्ने नि।
इसान त सक्यो, ए, अगाडि छ होला। यो खोर्सानी कसकोमा छ?
3 दिनको अनिदो पनि यसले जगाउँछ, यहाँ हेर्नु झोल। त्यो हत्तु बनाइसक्यो आज।
बट्टै।
बाँदरले जस्तो। कोही नलाने। आमामामामा, पिरो त।
खुट्टा भाजे।
यो अहिले आएको धाराको पानी रहेछ नि। दबाई गनाउँछ हौ। आमामामा, पिरो। अब भुँडी पोल्ने गर्यो।
यति नै पोल्यो।
अमिलो पनि खाइसक्यो, अब जाउँ घरतिर। हिँड सर। भोगटे साँधेर खाएको, साह्रो पिरो भयो। अब हामी सबैजना घर लागेको छ। भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनु होला। हस्, सबैलाई बाई बाई।